यी नाङ्गै हुन्, बुङ्गै छन्, नाङ्गै मात्रै नभन्नुहोस्, बुङ्गै छन्। यी बुङ्गाहरूले जुन ढाँट्ने प्रयत्न गरेका छन्, के राजनीतिमा दल र प्रतिपक्ष हुँदैन? के हो त गणतन्त्र र लोकतन्त्र भनेको? भिजिट भिसा मानव तस्करी नै हो भनेर विदेशले समेत प्रमाणित गरेर आउँदैछ। यो केही दिन मात्रै कुर्न पर्ने बाँकी छ, बढीमा 7 दिन पनि जाने छैन, 7 दिन पनि लाग्ने छैन
तपाईँको 7 दिन पनि लाग्दैन यो भिजिट भिसा प्रकरण मानव तस्कर नै हो भन्नुहुन्छ तपाईँले त।
हो भन्ने कुरा प्रमाणित हुनको लागि भारतले आफ्नो अधिकार खोज्नेछ र अमेरिकाले आफ्नो अधिकार खोज्नेछ। काङ्ग्रेस, एमाले, माओवादी भन्ने बुङ्गाहरूले नेपाल बचाउने त कुरै छैन, नेपालीको हितमा काम गर्ने त कुरै छैन। यिनले त यति भइसक्यो, नेपाल र नेपालीमाथि होइन, भारतमाथि, अमेरिकामाथि, जर्मनमाथि, दुबईमाथि र यस्तै धेरै विश्वका धेरै देशहरूमाथि पनि लान्छना लाउने काम जुन गरे, नेपाललाई धराशायी बनाउने जुन खेल र प्रयत्न भएको छ, त्यो यो यिनैका सङ्घीय गणतन्त्रका नाममै दोष छ। अहिले त नेपालमा होइन यो कुरा, भारतमा चलिराखेको छ। यो नेपालको भिजिट भिसाको उद्देश्य के हो? अहिले भारतमा होइन, तेस्रो मुलुक र अरू मुलुकहरूमा चलेको छ। दुबईमा चलेको छ, अमेरिकामा चलेको छ, लन्डनमा चलेको छ, जर्मन र अस्ट्रेलियामा चलेको छ। नेपालीले भिजिट भिसामा पठाउने को हुन् त? किन पठायो? किन पठायो? भारतीयहरूले के भारतमा नागरिकता पाउँदैन? भारतीयहरूले सोझै अमेरिका भिजिटर पाउँदैन? भारतीयहरू दुबई भिजिटर पाउँदैन? किन नेपालीले उसलाई चाहिँ भारतीयहरूलाई ढाँटेर पठाउनु पर्ने भन्ने कुराहरू त हाम्रो नेपालमा के चलेको होला र विश्वमा अहिले यो कुरा चलिरहेको। हामी तीनजना शीर्षस्थ एमालेका केपी ओली, काङ्ग्रेसका नेता शेरबहादुर देउवा, प्रचण्ड मिलेपछि त सबै सिद्धियो भनेका होलान्। यो कुरा होइन, यो कुरा होइन। अहिले त विश्व हल्लेको छ यो मानव तस्करले। नेपालले त्यो किन गर्यो, किन गर्यो भनेर विश्व भारतहरूले खोज्दैछ, अमेरिकाले खोज्दैछ, नेपालले किन यो अपराध गर्दैछ भनेर उनीहरूले पो खोज्दैछ त। यिनले के बिसाउने? यी अपराधीहरूले अपराध लुकाउन जतिसुकै जालको बिछ्याउन बिछ्याए पनि अब बिछिनेवाला छैन।
तर
किन बिछिनेवाला छैन? उनीहरूले आफ्नो अधिकार खोज्दा, अमेरिकाले आफ्नो अधिकार खोज्दा, भिजिट भिसा भनेको के हो भनेर खोज्दा, भारतले आफ्नो अधिकार र भिजिट भिसाका बारेमा खोज्दा, जर्मन र अस्ट्रेलियाले, दुबईले आफ्नो अधिकार खोज्दा, लन्डनले आफ्नो अधिकार खोज्दा, नेपाल त नाङ्गो त छ नि। अनिवार्य शर्तमा यिनलाई बिदाई गर्नुपर्नेछ। यो सम्भव भएन, अनिवार्य शर्त हो र यो अनिवार्य नियमहरू 2 2 जोड्दा 4 हुन्छ। यिनीहरूले बिदाई निश्चित पाउनेछन्। यी दण्डनीय छन्, दण्डनीय हुनेछन् र दण्डका भागीदार हुन्, दण्डमा ल्याउनै पर्नेछ।
यो लागू हुन्छ नै। सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी फरक व्यक्तिसँग फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्दछौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा कुराकानी गर्नको निमित्त हामीसँग समाजसेवी र पछिल्लो समयमा राजनीतिमा पनि सक्रियता देखाउनु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गजेन्द्र बहादुर अर्याल सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
अब यो राजनीति यात्रा समाजसेवा भन्दा पनि अहिले पछिल्लो समय राजनीतिसँगै अलिकति नजिक हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ होइन यहाँ त। अब यहाँहरूको यो राजनीति, अझ राजनीतिमा पनि यहाँहरू त राजा बिनाको राजनीति अपुरो भनेर लागिराख्नु भएको छ होइन? कहाँ पुग्यो यहाँहरूको यात्रा, राजनीति के भइरहेको छ?
हाम्रो यात्रा आफ्नो सही हिसाबले डिजाइन अन्तर्गत अगाडि बढेको छ। राजनीतिमा उतार चढाव देखिने स्वाभाविक प्रक्रियाहरू हुन्। अहिले राज संस्था खोज्नेहरूको आन्दोलनै तुयो अथवा आन्दोलनै गर्न नसक्ने भए, आन्दोलनका निश्चित लक्ष्यहरू थिएनन् भन्ने धेरै कुरा उठेको बेलामा
सकियो भन्छन् राजावादी जुन चाहिँ आन्दोलन थियो, राजाको आवाज निस्किन्थ्यो, राजा चाहिन्छ भनेर भन्ने व्यक्तिहरू सडकमा थिए, ती अहिले चुपचाप छन्। जुन तीन कुनेको घटनाबाट समातियो केही व्यक्तिहरू, त्यो भएपछि सबै तर्सिए, डराए भनेर भन्छन् अहिले त।
हो। यसरी जे यहाँले क्वेसनहरू यस्तै अहिले त्यो नेपालमा निकै व्याप्त छ,
डराउनु भएको हो।
निकै व्याप्त छ। तर यसको अर्थ यो होइन, यसको अर्थ यो होइन राजनीति डरले पनि हुँदैन र राजनीतिमा निश्चित लक्ष्य लिएका मान्छेहरू डराउने भन्ने प्रश्नै हुँदैन। किनभने त्यो चाहिँ एउटा नीति, नैतिकता र सिद्धान्तको लडाइँ हो। त्यसैले गर्दा यसबाट पछाडि हट्ने त कुरै छैन। तर कुरो के त भन्दा राजनीति युद्धमा हिँड्ने बेला उतार चढाव पक्कै पनि देखिन्छ, उतार चढाव देखिन्छ, मनमुटावहरू देखिन्छ। त्यसलाई परिमार्जन र माझ्दै त्यसलाई सफाइ गर्दै अगाडि बढ्नु दायित्व हो, राजनीतिको धर्म हो। त्यसैले जसरी भनियो राजावादीहरू समाप्त भए अथवा राजाका नारैहरू छैनन्, होइन, त्यो होइन।
छैनन्।
तर अहिले त झन् यसरी गएको छ, यो डिजाइन अन्तर्गत कहाँ कहाँ षड्यन्त्र हुने रहेछन्, कहाँ कहाँ उतार चढाव हुने रहेछन्, कहाँ कहाँ आफ्नो आफैभित्रमा पनि षड्यन्त्रकारीहरू भएर आत्मभेदी गोल हान्दा रहेछन् भन्ने कुराहरूलाई मध्यनजर राख्दै राज संस्थावादीहरूले अझ जागरुक साथ र एउटा समाजलाई राजनीतिमा आउने व्यक्तिहरूलाई ल्याउने सचेतनाको हिसाबमा चाहिँ अगाडि बढिरहेको छ। यसले गर्दा के मान्नुहोस् भन्दा राज संस्थावादीहरू एक कदम पछाडि हटे होइन, दुई कदम अगाडि बढिरहेको छ।
अलिकति यो पछिल्लो समयको अलिकति भ्रमलाई चिर्दिनुहोस् न सर। जुन राजावादीहरूको संयुक्त रूपमा अझ मजबुत बनेर चाहिँ योजना कार्यान्वयन गर्नको लागि भनेर जुन एउटा योजना तर्जुमा बनाउनको लागि विभिन्न दलहरूसहित विभिन्न सामाजिक व्यक्तित्वहरू अझ भन्नुपर्दाखेरि एकाग्र भएर चाहिँ अब कसरी गर्ने भन्ने सिलसिलाको जुन पूर्व तयारी गर्नको निमित्त एउटा सम्मेलन थियो, उक्त सम्मेलनबाट चाहिँ राजावादी भनौँ अर्थात् राप्रपा भनौँ, राप्रपा नेपाल भनौँ, त्यहाँबाट झन् मुठभेड ठुलो बढ्यो। राजावादीहरूमै चाहिँ एक किसिमले भाग नमिलेर चाहिँ त्यो खालको भयो एकतर्फ, र अर्को चाहिँ अहिलेका ठुला राजनीतिक दलहरूबाट पनि परिचालित रहेछन् राजावादी भन्ने पनि त्यो खालको एउटा भाष्य सिर्जना भएको छ। यो चाहिँ खास के हो?
राम्रो समयानुकूल प्रश्न आयो। यसमा म एकछिन चाहिँ यहाँलाई सम्झाउने प्रयास गर्नु पर्यो। संयुक्त जनआन्दोलन समितिका नाउँबाट 45 समिति त्यो संयुक्त जनआन्दोलनमा भएर राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन अथवा कार्यक्रम अगाडि बढाएका थियौँ। त्यसमा मुख्यतया राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति केन्द्र, अब त्यस्तै पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान, मातृशक्ति राष्ट्रवादी नेपाल, यस्तै गरी 45 सङ्गठनहरू त्यसमा समावेश थियौँ। त्यसमा दुईटा कुरा मूलभूत रूपले उठाइयो। यहाँले भने चाहिँ ठुला राजनीतिहरू पनि राजनीति गर्ने मान्छे कहिले पनि राजनीति गर्ने मान्छे र राजनीति गर्ने दलहरू चुप लाएर बस्दैनन्, अहिले ठान्दैनन्।
आफूलाई कमजोर ठान्दैनन्।
अहिले सत्तामा भएका माओवादी, एमाले र काङ्ग्रेसले पनि राज संस्थावादीहरूलाई कमजोर बनाउने खेलमा आफ्ना भिजिलान्तेहरू त्यहाँ हुल्ने अथवा उनीहरूलाई खरिद बिक्रीमा ल्याएर आफ्नो पक्षमा ल्याउने प्रयत्न जरुर गरेका थिए। त्यसैका कारणले अहिले दुईटा कुरा उठ्यो, मूलभूत कुरा। एउटा कुरा उठ्यो युवा नेतृत्व र युवा नेतृत्वको, जसमा संयुक्त जनआन्दोलन समितिलाई नेतृत्व दिनुभएका नवराज सुवेदी उमेरले 87 वर्षको हुनुहुन्छ। त्यसकारण यसमा खासै गरी उमेरले केही हिसाब राखेको होइन, तर त्यो एउटा नारामा ल्याइयो जसलाई यसलाई विरोध गर्न सहजीकरण होस् भनेर ल्याइयो। किन भन्दा यसमा त 45 सङ्गठन छन्, 45 सङ्गठनको संयुक्त जनआन्दोलन समिति भएको हुनाले एउटा बुढो छ भन्दैमा केही हुने होइन। त्यहाँ धेरै युवाहरू थिए, धेरै युवा महिलाहरू थिए, महिलाको पनि प्रतिनिधित्व थियो, धर्मका आफ्नै प्रतिनिधित्वहरू थियो, सबै थियो। तर यो भनेर फुट ल्याउने प्रयत्न जरुर डालिएको हो। यसमा मौकाको फाइदा पाइन्छ कि संयुक्त जनआन्दोलन समितिकै नवराज सुवेदीलाई संयोजक किन मान्ने, हामीले पो संयोजक पाउँछौँ कि भन्ने केही चर्चित राजनीति दलहरूका राजनीतिक व्यक्तित्वहरूमा अहमपना बढ्यो। अहमपना बढ्दा उनीहरूले पनि आफ्नो राजनीतिक नीति र नैतिक सिद्धान्तमा बेइमानी गरे। मैले यसलाई यहाँलाई अझ स्पष्ट बुझिने गरी भनेको छु, बेइमानी गरे स्वार्थका लागि। तर उनीहरूले पाए के? बेइमानीहरूले पाउँछन् के? पाउने त कतै पनि होइन, जाने गन्तव्य त्यही हुन्। आज पनि फेरि नारा उठाएका छन्, राज संस्था पुनर्स्थापना हुनपर्छ, राज संस्था पुनर्स्थापना हुनपर्छ भनेर नारा उठाउनै छ भने त्यसलाई समेलेर अगाडि बढाउनु सबैभन्दा हितकर हुन्थ्यो। त्यसकारणले आपसको फुट र सरकारवादीहरू खेल्ने मौका पाएको अवश्य पनि हो, यसलाई हामीले स्वीकार्नुपर्छ। यसलाई स्वीकार्दै अहिले हामीले के गरेका छौँ भन्दा यसलाई अझ नयाँ ढङ्गले वैश्विक मानचित्रमा कसरी हामी प्रवेश गर्न सक्छौँ, यो नेपाल र नेपालीलाई कसरी बचाउने हो, नेपाल र नेपाली बचाउने अपरिहार्य तत्त्वहरू के के हुन् भन्ने कुराको अझ राम्रो छानबिन, अझ राम्रो किसिमले होमवर्क गर्दै यसलाई एकत्रित भएर फेरि पनि हामी आन्दोलनमा उठ्नको लागि भित्री मिटिङहरू, भित्री बहसहरू, भित्री तयारीहरू धुमधामका साथ चलिरहेको छ। र यसले के ल्याउने छ भन्दा कसैले नपत्याइकन आन्दोलनको आँधी बिहारी सिर्जना गर्ने निश्चित छ।
यसको मतलब राजावादीहरू होमवर्कमा व्यस्त हो अहिले?
हो, अहिले कुन ढङ्गले जाने भन्ने होमवर्कमा कुन ढङ्गले जाने, कुन ढङ्गले आक्रमण गर्ने र नेपाललाई कसरी बचाउने, नेपाल बचाउनको लागि, नेपालीलाई समृद्ध बचाउनको लागि चाहिने तत्त्व के के हुन् भन्ने कुरामा अहिले बहुत गम्भीरता साथ खोजिएको छ। त्यसको तत्त्व एउटा राज संस्थै हो। दोस्रो राज संस्थालाई आड दिने धर्मै हो, संस्कार हो, संस्कृति हो। तेस्रो नागरिक र राजा सँगसँगै हिँड्ने परिपाटी हो। यसलाई अर्को आधुनिक रूपले डिजाइन र सङ्गठित गर्दै अब हामी एकैचोटि यसरी आउनेछौँ, जसले पत्याउँदै नपत्याइकन यहाँ चाहिँ पुनर्स्थापना हुनेछ।
तर अलिकति जुन तपाईहरूले भन्नुहुन्छ राजा, हामी राजा बिना चाहिँ अपुरो अधुरो भनेर भन्नुहुन्छ, तर अहिले पछिल्लो समयमा हेर्ने हो भने राजनीतिक दलहरूले त अहिले पछिल्लो समयको जुन अहिलेको मुख्य दलहरू भनौँ न शीर्ष, अहिले प्रतिपक्ष पनि छैन जहाँसम्म लाग्छ होइन, एकीकृत भएर लाग्नु भएको छ क्या तपाईँहरूसँग। त्यसले गर्दाखेरि कता कति राजावादी साँच्चै नै अहिलेको यो शासन व्यवस्थाबाट विचलित हुन खोजेकै हो कि त भन्ने खालको जनगुनासो पनि निस्किरहेको छ।
यसलाई यसरी बुझ्न जरुरी छ। राजनीति गर्ने हरेकले आफूतिर ध्यान आकर्षण गर्नु, आफू ठिक छु भनेर परिणाम दिन खोज्नु स्वाभाविक प्रक्रिया हो। तर यो गणतन्त्रका ठुला नेता भनिने अथवा ठुला दल
ठुला दल बन्यो
भनिनेहरूले धेरै कुशासनमा भ्रष्टाचारहरूलाई बढावा दिँदै जसरी आए, अहिले पछिल्लो फेरि अर्को भुटानीलाई बिर्साउँदै अर्को भिजिट भिसामा मानव तस्करीका कुराहरू आएका छन्। त्यसका भिजिट भिसाका काण्डहरू मानव तस्करीका नाममा आएका छन्।
भिजिट भिसा काण्ड भनौँ न, काण्ड।
यसलाई हेर्नुभयो भने यिनीहरूको मात्र काल्पनिक आधारमा जोगिन खोजेका मात्रै हुन्। उनीहरूले नक्कली बर्को र च्यादर ओढेका हुन्। उनीहरू आफैमा गलिसकेका छन्, गलेका छन्। यसले नेपाललाई बचाउने छैन, नेपाल डुबाउने निश्चित भइसकेको छ। त्यसकारण हामीले नेपाल कसरी बचाउँ भनेर राजनीति सुरु गरेका छौँ। हामीले आम नागरिक साथ, आम नागरिकका समक्ष हामीले प्रश्न चिन्ह उब्जाएका छौँ।
के गणतन्त्रको नाममा, जनताको शासनको नाममा जति पनि भ्रष्टाचार, मानव तस्करी, बलात्कार, घुस, भ्रष्टाचारी, स्वतन्त्रलाई कुण्ठित पार्दै बोल्ने अधिकारलाई कुण्ठित गर्ने धृष्टता, जुन आवाजहरूलाई बन्द गर्ने यो सञ्चार नियमहरू जे जसरी आउँदैछन् ती के जनताका पक्षमा हुन्? तिनले नेपाल बचाउने छन्? नेपाल बचाउने छैनन्। अझ यसैमा म भन्दैछु, यसलाई त सङ्घीय गणतन्त्र भनिन्छ। पञ्चायतले त बरु शक्ति विकेन्द्रीकरणका नाममा शक्तिलाई विभक्त गरेको थियो। अहिले यदि सङ्घीय गणतन्त्र हो भने सरकार प्रमुखले आफ्नो सरकार आफ्नो क्षेत्र चलाउन पाउने कि नपाउने? बालेन शाह, हर्क साम्पाङ जस्ताहरू, गोपी लम्सालहरू जस्ताहरूलाई अहिले जुन सङ्घीय गणतन्त्रका ठेकेदार भन्ने ठुला दलहरूका नेताहरूले जसरी चङ्गुल र अङ्कुश लाउने प्रयत्न गरेका छन्, के यो प्रजातन्त्र हो?
पक्कै पनि त्यहाँ आउँछौँ हामी।
यसले नेपाल बचाउन सक्नेछ? त्यसैले नेपाल बचाउन नसक्ने, नेपाललाई धराशायी बनाउने जुन खेल र प्रयत्न भएको छ त्यो यो यिनैका सङ्घीय गणतन्त्रका नाममै दोष छ। यी दोषहरूलाई पनि हामीले आम नागरिक साथमा लाँदै राज संस्थाले नेपाल निर्माण गरेको हो र त्यो नेपाल निर्माणमा राज संस्थालाई बल पुर्याउने आम नेपाली नागरिक थियो। आम नेपाली नागरिकलाई अगुवाई मुख्यतया शाह वंशले गरेको थियो भनेर किन कुरा नपुर्याउने? त्यसैले अहिले हामी यो सचेतना कार्यक्रमसहित सङ्गठन गर्नको लागि वार्ड वार्ड, जिल्ला जिल्ला, नगरपालिका, हरेक पालिकाहरूमा हामीले प्रवेश गरेका छौँ। त्यसैले हामीले आन्दोलन यसरी उठाउनेछौँ। अबको विकल्प पनि त्यहीँ रहनेछ। अबको विकल्प यो गणतन्त्रको विरोध र गणतन्त्रलाई धराशायी मात्रै होइन, धराशायी गर्ने मात्रै हाम्रो मूल उद्देश्य होइन, नेपाल बचाउने हाम्रो मूल उद्देश्य हो। त्यसकारण यो सङ्घीय गणतन्त्रलाई धराशायी गर्दै राज संस्था सहितको नेपाल बचाउने नीति निर्माणको लागि हामी होमवर्कमा छौँ।
तपाईँहरूको यो होमवर्क सँगसँगै तपाईँ भिजिट भिसामा आइपुग्नु भयो, अलिकति प्रसङ्ग भिजिट भिसासँग जोडिहालौँ।
जोडौँ।
यहाँ त पञ्चायतकालको पनि व्यवस्था भोग्नु भएको व्यक्ति होइन, पञ्चायत पनि भोग्नु भयो नि।
हो।
के हो यो भिजिट भिसा प्रकरण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो
यो भिजिट भिसा भनेको मानव तस्कर हो,
सिधै भन्नुपर्दा मानव तस्कर।
मानव तस्कर हो। किन?
गृहमन्त्री जस्तो व्यक्ति अहिले आरोपित हुनुहुन्छ, गृहमन्त्रीले पनि आरोपित हुनुहुन्छ होइन, गृहमन्त्रीलाई पनि आरोप लागेको छ नि त अहिले।
हो।
त्यो एउटा गृहमन्त्री जो चाहिँ सरकारको मजबुत पाटो भनौँ न, मजबुत मन्त्रालय त्यो गृह मन्त्रालय, त्यस्तो मन्त्रालय सम्हालेको व्यक्ति त्यस्तो कतिको यो पोसिबल हो कि आरोप मात्रै हो गृहमन्त्रीलाई?
यहाँलाई सोधिएको प्रश्नमा आम नागरिकले यसमा बढी जागरुकता देखाओस्, जागरुकता देखाओस्। कुनै पनि नागरिकहरू एक देशबाट अर्को देशमा भ्रमणको लागि, भिजिटको लागि जाने अनुमति छ, विश्वभरका नागरिकलाई छ, घुम्नको लागि जान पाउँछन्।
घुम्नको लागि जान पाइयो।
र नेपाली नागरिक पनि भिजिटमा जानु भनेको उसको न्यायिक पक्ष हो, कानुनी पक्ष हो, समानताको अधिकार हो। तर यहाँनिर के भइराखेको छ भन्दा भारतीय नागरिकलाई जो त्यहाँ भारतमा पनिसमेन्ट दिनको लागि उसले त्यहाँ अपराध गरेर, त्यहाँ आतङ्क गरेर आतङ्कको सिलसिलामा राखिएको व्यक्ति नेपालले भिजिट भिसामा अर्को तेस्रो मुलुक पठाउने? अहिले त नेपालमा होइन यो कुरा, भारतमा चलिराखेको छ। यो नेपालको भिजिट भिसाको उद्देश्य के हो? अहिले भारतमा होइन, तेस्रो मुलुक र अरू मुलुकहरूमा चलेको छ। दुबईमा चलेको छ, अमेरिकामा चलेको छ, लन्डनमा चलेको छ, जर्मन र अस्ट्रेलियामा चलेको छ। नेपालीले भिजिट भिसामा पठाउने को हुन् त? किन पठायो? किन पठायो? भारतीयहरूले के भारतमा नागरिकता पाउँदैन? भारतीयहरूले सोझै अमेरिका भिजिटर पाउँदैन? भारतीयहरू दुबई भिजिटर पाउँदैन? किन नेपालीले उसलाई चाहिँ भारतीयहरूलाई ढाँटेर पठाउनु पर्ने भन्ने कुराहरू त हाम्रो नेपालमा के चलेको होला र विश्वमा अहिले यो कुरा चलिरहेको छ।
नेपालमा भन्दा बढी।
नेपालमा भन्दा बढी चलेको छ। नेपालीहरूले के भनेका छन् भने हामीले त गृह मन्त्रालयलाई ढाँटिहाल्यौँ, हामी तीनजना शीर्षस्थ एमालेका केपी ओली, काङ्ग्रेसका नेता शेरबहादुर देउवा, प्रचण्ड मिलेपछि त सबै सिद्धियो भनेका होलान्। यो कुरा होइन, यो कुरा होइन। अहिले त विश्व हल्लेको छ यो मानव तस्करले। नेपालले त्यो किन गर्यो, किन गर्यो भनेर विश्व भारतहरूले खोज्दैछ, अमेरिकाले खोज्दैछ, नेपालले किन यो अपराध गर्दैछ भनेर उनीहरूले पो खोज्दैछ त। यिनले के बिसाउने? यी अपराधीहरूले अपराध लुकाउन जतिसुकै जालको बिछ्याउन बिछ्याए पनि अब बिछिनेवाला छैन।
तर
किन बिछिनेवाला छैन? उनीहरूले आफ्नो अधिकार खोज्दा, अमेरिकाले आफ्नो अधिकार खोज्दा, भिजिट भिसा भनेको के हो भनेर खोज्दा, भारतले आफ्नो अधिकार र भिजिट भिसाका बारेमा खोज्दा, जर्मन र अस्ट्रेलियाले दुबईले आफ्नो अधिकार खोज्दा, लन्डनले आफ्नो अधिकार खोज्दा, नेपाल त नाङ्गो त छ नि। यिनले त भारतीयलाई ल्याएर भिजिट भिसा दिएकै हुन्, भिजिट भिसाका नाममा पैसा खाएकै हुन्, त्यहाँ पठाएकै हुन्। भारतीय आतङ्कवादी नागरिक चाहे अहिले त्यहाँ पुगेकै हो। भारतमा जरिवाना फाँसीमा झुन्डिन पर्ने मान्छे आज अमेरिकामा स्वतन्त्र विचरण गरेको छ नेपाली भिजिट भिसामा गएर। भने यो खोजी त अमेरिकाले गरिराखेको छ, यो खोजी त दुबईले गरिराखेको छ, यो खोजी त रुसले गरिराखेको छ, यो खोजी त अस्ट्रेलियाले गरिराखेको छ, यो खोजी त भारतले गरिराखेको छ।
भनेपछि त तपाईँको भनाइ अनुसार
म एक लाइन राखेँ भने नेपालीले नेपालीलाई ढाँट्यौँ भनेर जुन यो नेपाली तानाशाह, दलीय तानाशाहका नेताहरू छन्, यिनले त्यो भ्रममा पर्नु भ्रम मात्र हो। यिनीहरू स्वप्नमा छन्, यो स्वप्न उदाङ्गिन्छ। भिजिट भिसा मानव तस्करी नै हो भनेर विदेशले समेत प्रमाणित गरेर आउँदैछ। यो केही दिन मात्रै कुर्न पर्ने बाँकी छ, बढीमा 7 दिन पनि जाने छैन, 7 दिन पनि लाग्ने छैन
तपाईँको 7 दिन पनि लाग्दैन यो भिजिट भिसा प्रकरण मानव तस्कर नै हो भन्नुहुन्छ तपाईँले त।
हो भन्ने कुरा प्रमाणित हुनको लागि भारतले आफ्नो अधिकार खोज्नेछ र अमेरिकाले आफ्नो अधिकार खोज्नेछ। त्यो बेलामा नेपाली चाहिँ दण्डित हुनेछ, किनभने नेपालीले त ढाँटेकै हो नि, अर्काको नागरिकलाई ल्याएर भिजिट भिसा बेचेकै हो नि, त्यसकारण नाङ्गिनेछ। यो विश्वभरका मानवको मानव अधिकार छ, त्यो मानव अधिकारलाई हनन गर्दै नेपालीले ढाँटेर जुन पठाउने पैसा, घुस खोर आदि इत्यादि पठाउने अध्यागमन शाखाले ढाँट्ने कामहरू गर्यो, त्यसमा गृहमन्त्री दोषी छ। गृहमन्त्री मात्रै होइन, यो गणतन्त्रको सरकार दोषी छ, गणतन्त्र नै दोषी छ, सङ्घीय गणतन्त्र दोषी छ। यो कुरा हामी नेपालीले प्रमाणित गर्न भन्दा विश्वले प्रमाणित गर्दैछ।
तर यही प्रकरणलाई लिएर नेकपा एमाले जो आफै सरकारमा छ, नेपाली काङ्ग्रेस गृह मन्त्रालय सम्हालिरहेको छ, त्यो सँगसँगै नेकपा माओवादी प्रतिपक्ष रहेको दल शुद्ध सायद गृहमन्त्रीले यतिसम्म गल्ती गरेनन् होला भनेर गृहमन्त्रीकै समर्थनमा ऊ पनि सत्ता पक्ष नै लागिरहेको छ। तपाईँले भन्नुहुन्छ मानव तस्कर हो यो, विश्वले प्रमाणित गर्दैछ। तर नेपालका यी जुन चाहिँ सरकारवाला सरकारमा रहेका दलहरूलाई किन चासो भएन त यही विषयमा फेरि?
मान्छे नाङ्गै हिँड्न थालेपछि लज्जा भन्ने वस्तु अटोमेटिक
ठ्याक्कै भनिदिनुहोस् न, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड डाङ्गै हिँडेका हुन्।
उत्रन्छ। यी नाङ्गै हुन्, बुङ्गै छन्, नाङ्गै मात्रै नभन्नुहोस्, बुङ्गै छन्। यी बुङ्गाहरूले जुन ढाँट्ने प्रयत्न गरेका छन्, के राजनीतिमा दल र प्रतिपक्ष हुँदैन? के हो त गणतन्त्र र लोकतन्त्र भनेको? जहाँ प्रतिपक्ष र सत्ता पक्षहरूले नारीको बहस होइन, नारीको बहस होइन, प्रतिपक्षले चाहिँ सत्ता पक्षको वकालत गर्छ भने त्यो के हो त? यी बुङ्गा होइनन्? त्यसैले अहिले सबै मिलेर यी बुङ्गाहरूले जुन राजनीति गर्न खोजेका छन्, त्यो नेपालीलाई त एकछिन पेलेर लैजालान्, नेपाली पनि मान्नेवाला छैनन्। नेपालीहरूले आफ्ना हक हित खोज्नको लागि, आफूलाई चिनिन चिनाउनको लागि र यो भ्रष्टाचारबाट मुक्त पाउनको लागि, यो मानव तस्करबाट मुक्त पाउनको लागि आन्दोलित छन् र आन्दोलन गर्नेछन् र ती परिवर्तनकारी हुन्। तर यहाँभन्दा पनि अगाडि बढ्नुहोस्, भारतले आफ्नो कल्याणको लागि नेपालले के गर्यो भनेर अहिले हेर्दैछ, अमेरिका र दुबईले हेर्दैछ, अस्ट्रेलिया र लन्डनले, जर्मनले हेर्दैछ। किन नेपालमा यो हुँदैछ, मानव तस्कर किन बढ्दैछ? हिजोको भुटानी समस्या हिजो भुटानी शरणार्थी समस्या भन्नेहरूको हल्लै निस्केको छैन, त्यता त खोजी नै भएको छैन। त्यो हुँदाहुँदै अर्को के हो त यो भिजिट भिसाको तस्करी? अझै यो भित्र अरू धेरै जालहरू के के छन्।
किन
त्यसकारण त्यो तेस्रो मुलुकहरूले, हाम्रा छिमेकी मुलुकहरूले असरी जसरी खोजेका छन् त्यो कुरा यिनीहरूले गरेको त्यो बुङ्गोपनले गरेकोले त्यो ढाँटको खेलमा यिनीहरूको समर्थनमा आउने छैन। यी छिट्टै नै धराशायी हुन्छन्, यी दण्डनीय छन्, यी फाँसीका भागीदार मात्रै छन्।
यसको मतलब के त एकपछि अर्को गल्तीको ढाकछोप गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ राजनीतिक दलहरू आफै नाङ्गिएका हुन्?
नाङ्गो छोड्नुहोस्, मैले नाङ्गोभन्दा पनि उताको शब्द छ एउटा नेपाली, बुङ्गो भन्ने। नाङ्गो भन्नेले त कतै कतै लङ्गोटोसम्म लागेको हुनसक्छ, बुङ्गो भन्नेले त त्यही लङ्गोटो पनि फालेर दौडेको छ। त्यसैले यी बुङ्गा राजनीतिका ठेकेदारहरू, काङ्ग्रेस, एमाले, माओवादी भन्ने बुङ्गाहरूले नेपाल बचाउने त कुरै छैन, नेपालीको हितमा काम गर्ने त कुरै छैन। यिनले त यति भइसक्यो, नेपाल र नेपालीमाथि होइन, भारतमाथि, अमेरिकामाथि, जर्मनमाथि, दुबईमाथि र यस्तै धेरै विश्वका धेरै देशहरूमाथि पनि लान्छना लाउने काम जुन गरे, जसले नियम तोड्ने प्रयत्न गरे, जसले मानव अधिकारलाई उल्लङ्घन गर्न खोजे, जसले एउटा राज्य सञ्चालनको नियम र परिधि व्यवस्थापनलाई धान्न सक्ने कुराहरू ल्याएनन्, त्यसकारण यी बुङ्गाहरूको कुरा गरेर हामीले इज्जत फाल्नुभन्दा अब छिट्टै नै यिनलाई बिदाई दिने तर्फ छौँ र यसको ठाउँमा राज संस्था ल्याउनु पर्ने जरुरी छ।
कतिको सम्भव छ यो विधायी भन्नुभयो नि तपाईँले? यी यस्ता व्यक्तिहरूको चर्चा परिचर्चा गर्नुभन्दा विदाई गर्नुतर्फलाई ठिक भनेर भन्नु भने कतिको सम्भव छ यो चाहिँ?
सम्भवै होइन, अनिवार्य छ।
अनिवार्य छ।
कहाँको सम्भव खोजिहाल्नु भएको छ? अनिवार्य छ यो कुरा। हामीले विश्व मानचित्रमा उभिनको लागि, हामी भारतीयसँग यो विश्वमा हामी नेपाली पनि छौँ भनेर देखाउनको लागि, त्यो अमेरिकनसँग विश्वमा हामी पनि नेपाल हौँ र नेपाली छौँ भनेर देखाउनको लागि, त्यो दुबई र त्यो जर्मनमा हामी पनि छौँ भनेर त्यो लन्डनलाई देखाउनको लागि हामीलाई अनिवार्य शर्तमा यिनलाई बिदाई गर्नुपर्नेछ। यो सम्भव भएन, अनिवार्य शर्त हो र यो अनिवार्य नियमहरू 2 2 जोड्दा 4 हुन्छ। यिनीहरूले बिदाई निश्चित पाउनेछन्, यी दण्डनीय छन्, दण्डनीय हुनेछन् र दण्डका भागीदार हुन्, दण्डमा ल्याउनै पर्नेछ।
यो लागू हुन्छ नै। पक्कै पनि अमूल्य समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हजुर, यहाँले जे कुरा मलाई चाहिँ आम नागरिकका सामनेमा नेपालको अहिले वर्तमानका कुराहरू राख्ने मौका दिनुभयो, त्यसैले गौरीशङ्कर टिभी, तातो टिभी आदि इत्यादिलाई मेरा तर्फबाट धन्यवाद भन्दै म यहाँबाट बिदा लिन चाहेँ। हस्।
हस्, छुट्टिन्छौँ। 23 मिनट।